दर्शकबिन, 88,000 ऋषि महर्षिहरूले आज सूतजी महाराजजीलाई प्रश्न गर्नुभएको छ कि हे शिरोमणि, हे सूतजी महाराज, हजुरले जुन दिव्य ज्योतिर्लिङ्गका प्रसङ्गहरू श्रवण गराइरहनु भएको छ, ती प्रसङ्ग श्रवण गरेर हामी तृप्त भएका छैनौँ। तसर्थ हे प्रभु, हामीमा कृपा गरेर तपाईले तृतीय नम्बरको ज्योतिर्लिङ्गको विषयमा भन्नुहोस्। यसरी जब ऋषिहरूले प्रश्न गरेपछि सूतजी महाराजजी भन्नुहुन्छ, हे ब्राह्मणहरू हो, हजुरहरूको जुन सान्निध्य, जुन कृपा जो मलाई प्राप्त भएको छ नि, म अति कृतकृत्य छु। जो सङ्गत हजुरहरूको जो मैले प्राप्त गरेको छु नि, यसले मलाई अति हर्ष र अति प्रफुल्लित भइरहेको छ जीवन। किन? किनकि भन्नुहुन्छ गतश्च सङ्गतम विप्राहा, जसले ब्राह्मणको, सन्तको, विद्वानजनको सङ्गत गर्दछ भने उसलाई पनि राम्रो हुन्छ, उसलाई पनि फलीभूत हुन्छ। त्यसै कारणले तपाईहरूको सङ्गति जो मैले प्राप्त गरेर म अति हर्षित छु, आज म खुसी छु, अतः म सौभाग्यशाली ठान्दछु र म हजुरहरूलाई दिव्य त्यो कथा सुनाउँछु जुन कथा यो सारा जगतलाई पवित्र पार्नेवाला छ, भगवानको प्रिय छ, पुण्यमय पुण्यवान छ, परम पुण्यमयी छ। यो सारा संसारलाई पवित्र पार्नेवाला त्यो दिव्य कथा जो हो, त्यो कथा म हजुरहरूलाई सुनाउँछु, सुन्नुहोस्। दत्तचित्त भएर ध्यानपूर्वक सुन्नुहुनेछ। एउटा अति प्रसिद्ध नगर छ, अति सुन्दर, अति दिव्य, शङ्कर भगवानको प्रिय, परम पुण्यमयी यस्तो नगर छ, जुन नगरको नाम हो अवन्ती नाम गरेको नगर। हजुर, यही नगरको दिव्य प्रसङ्ग म हजुरहरूलाई सुनाउने छु। यहाँ भन्नुहुन्छ, अवन्ती नगरी रम्या मुक्तिदा सर्वदेहिनां शिवप्रिया पुण्यमया वर्धते लोकपावनी। यसरी वर्णन गर्नुहुन्छ। यो लोक पावन, लोकलाई पवित्र पार्नेवाला जुन अवन्ती नगरीको म दिव्य कथा सुनाउँछु। जुन नगरमा दिव्य ब्राह्मण रहनुहुन्छ, जो शुभ आचरण गर्नेवाला, अग्निहोत्री, शुभ आचरणमा तत्पर रहने, नित्य नैमित्तिक अनुष्ठानमा निरत रहने एक श्रेष्ठ ब्राह्मण निवास गर्नुहुन्थ्यो। ती ब्राह्मण नित्य अग्निहोत्री थिए। त्यति मात्र नभएर शिव पूजनमा तत्पर रहनुहुन्थ्यो र उहाँले प्रतिदिन पार्थिव शिवलिङ्गको पूजन अर्चन सेवा गर्ने गर्नुहुन्थ्यो। ती वेदप्रिय ब्राह्मणले सारा कर्मको फल प्राप्त गरेर भलीभाँति ज्ञान परायण भएर अन्तिम समयमा जो सज्जनले प्राप्त गर्ने जुन गति हुन्छ त्यही गतिलाई प्राप्त गर्नुभयो। हे मुनीश्वरहरू हो, उनका चार भाइ छोरा थिए। जेठा छोराको नाम देवप्रिय अनि अर्को छोराको नाम थियो प्रिय मेधा अनि 3 नम्बरको छोराको नाम थियो सुकृत र 4 नम्बरका छोराको नाम थियो धर्मनिष्ठ सुव्रत। यसरी यी चार भाइ थिए। यी चार भाइ पनि कस्ता थिए भन्नुहुन्छ भने शङ्कर भगवानको सेवामा तत्पर रहने जो माता पिताको आज्ञाकारी पुत्र थिए। त्यसै कारणले यी चारैजना अति सुन्दर ब्राह्मण थिए, ब्रह्मकुलमा उत्पन्न भएका थिए, ज्योतिमय थिए, वेद पढ्ने विद्वान थिए। ती ब्राह्मणहरूको पुण्य प्रतापले गर्दाखेरि त्यो नगरी नै ब्रह्म तेजले ओतप्रोत भएको थियो। सम्पूर्ण त्यस क्षेत्रमा रहने जति पनि मानव थिए सबै भगवानका प्रिय भक्त थिए, अति प्रिय भक्त थिए, सबै भगवानका सेवामा तत्पर रहने गर्दथे र त्यो नगर नै उत्तम नगर बनेको थियो, जुन अवन्ती नाम गरेको नगर। यसरी दिनचर्या चलिरहेको क्षणमा अचानक एउटा दिव्य घटना, उत्तम घटना घट्न जान्छ। सोही घटना हजुरहरूका समक्षमा म प्रस्तुत गरिरहेको छु, हजुरहरूले ध्यानपूर्वक सुन्नुहोला। यसरी हाम्रा सुतजी महाराजीले ती ब्राह्मण देवताहरू, ती ऋषिगणहरूलाई भन्नुहुन्छ, यहाँ भन्नुहुन्छ, एकस्मिन्नन्तरे तत्र यज्जातं वृत्तमुत्तमं श्रूयतां तद्विजः श्रेष्ठः कथयामि यथाश्रुतम्। जो रत्नमाल पर्वतमा एक दूषण नाम गरेको भयङ्कर असुर रहँदथ्यो, धर्मदेखि द्वेष गर्नेवाला महाप्रलयवान धर्मराज त्यो जो दैत्य थियो, त्यो दैत्य ब्रह्माकै तप गरेर ब्रह्मासँगै वर मागेर ऊ अति शक्तिशाली बनेको थियो र यो सारा जगतलाई तुच्छ मान्दथ्यो। त्यति मात्र होइन, त्यसले स्वर्गलोक, देवलोक, सूर्यलोक, चन्द्रलोक सबै लोकमा हाहाकार मचाएको थियो। सबै देवताहरूलाई त्राही त्राही बनाएको थियो। सबै देवताहरूको आफ्नो लोकलाई त्यागेर पलायन हुन बाध्य बनाएको थियो। यस्तो विशाल शक्तिशाली त्यो दैत्य पृथ्वी लोकलाई पनि अनेक प्रकारको ताण्डव मचाइरहेको थियो, जहाँ पृथ्वी लोकमा धर्म कर्म गर्नेहरूलाई अति सताइरहेको थियो। पृथिव्यां वेद धर्माश्च स्मृति धर्माश्च सर्वशः। जो स्मृति धर्म, वेद धर्म, सबै धर्महरूलाई उसले छिया छिया बनाइरहेको थियो। अतिशय उसले त्यो सबै धर्मको जुन मार्गहरू छन् ती सबै धर्मका मार्गहरूलाई इतर बितर तितर बनाइरहेको थियो। जुन पुण्य पुण्य क्षेत्रहरू छन् त्यहाँ पनि उसले आक्रमण गरेर तहस नहस पारिरहेको थियो। जो सन्तहरू बस्ने, सन्तहरूले गरेका यज्ञ याज्ञादिहरूलाई पनि उसले अप्रिय घटनाद्वारा उसले त्यसलाई पनि तहस नहस बनाइरहेको थियो। बहुतै यो पृथ्वी लोकमा पनि ताण्डव मचाइरहेको थियो। प्रत्येक तीर्थ क्षेत्रलाई पनि उसले सखाब बनाइसकेको थियो, तहस नहस बनाइरहेको थियो। जुन अहिलेसम्ममा सबैलाई सताइरहेको खण्डमा एउटै नगर मात्रै सुरक्षित थियो, त्यो नगरको नाम नै हो अवन्ती नगर। त्यही नगरलाई पनि अब उसको त्यो नजर पर्यो, त्यो दुष्ट नजर त्यहाँ पनि पर्न गयो। उसले विचार गर्यो कि यो स्थानमा जो वैदिक धर्ममा आस्थावान व्यक्ति रहन्छन्, यहाँनिर निकै ठुल्ठुला कर्मकाण्डहरूको कार्यहरू गर्ने गर्दछन्, यहाँ भगवानको सेवा पूजन गर्ने गर्दछन् भनेर उसले सोच्यो र उसको मनमा पनि यो उत्पन्न भयो कि अब त्यो नगरमा पनि मैले केही आक्रमण गर्नुपर्छ। यस्तो उसको मनमा आयो। अवन्ती नगरी रम्या तत्रैका दृश्यते पुनः इत्थं विचार्यते नैव यत्कृतं श्रूयतां हि तत्। यो विचार गरेर उसले के भन्यो, हे मेरा दैत्यराजहरू हो सुन। उसले एउटा मिटिङ अर्गनाइज गर्यो, सबैलाई भेला पार्यो आफ्ना सैनिकहरूलाई र एउटा मिटिङ उसले व्यवस्था गर्यो। अब हामीले के गर्ने के नगर्ने चर्चा गर्नलाई, किन यो नगरलाई पनि हामीले तहस नहस बनाउनुपर्छ र आफ्नै साम्राज्यभित्रमा गाभ्नुपर्छ भनेर उसले सोच्यो। त्यो असुरले बहुत ठुलो सेना एकट्ठा गर्यो र ती सेना मध्येमा चारजना त्यस्ता सेनालाई किमेते ब्राह्मणा दुष्टा किम कुर्वन्ति वचो मम वेद धर्मरताएते सर्वे दण्ड्यामते मम। सबैलाई भेला पारेर त्यहाँ दैत्य राज जो दैत्य छ दुष्ट, त्यसले सबैलाई भन्दो भयो, अरे मित्र हो, तिमीहरू विचार गर्यौ जो ती ब्राह्मणहरू छन् नि, अत मेरो विचारमा वेद धर्ममा तत्पर जुन छन् नि त्यहाँ भक्त ब्राह्मणहरू सबै दण्डका भागीदारी छन्। सबै आफ्ना मित्र दैत्यराजहरूसँग ऊ भनिरहेका छन्, हे दैत्य सत्तम, हे मेरा मित्रहरू हो, आज यो नगरलाई पनि हामीहरूले आफ्नो कब्जामा ल्याउनुपर्छ, आज मेरो आदेश पनि यहाँ पालन किन भएको छैन? मैले यो संसारमा सबै देवता, सबै राजाहरूलाई पराजित पारेको छु, सबै मदेखि त्राही त्राही छन्। के यी ब्राह्मणहरूलाई हामी हाम्रो बसमा पार्न सक्दैनौँ? उनीहरू मिटिङ गरिरहेका छन्। दर्शकबिन, यहाँनिर ब्राह्मणको वर्चस्वलाई अतिशय उजागर गरिरहेको छ धर्मग्रन्थमा, किनभने ब्राह्मणको तेजलाई कसैले पनि टाल्न सक्दैन। त्यो ब्रह्मनिष्ठ जसले गायत्री जप्छ, जो वेद निष्ठा भएर रहन्छन्, ती ब्राह्मण शक्तिशाली हुन्छन् भन्ने एउटा यहाँ उदाहरण पनि दिइरहेको छ। त्यहाँ मिटिङ गर्दै भन्छन्, अगर यी सबैजना भक्तहरू, यी ब्राह्मणहरू अगर बाँच्न चाहन्छन् भने शिव धर्मलाई त्यागुन्, वेदको परम धर्मलाई त्यागुन् र सुख भएर रहुन्, नत्र भएदेखि यिनीहरू बाँच्नको लागि पनि यिनीहरूले सोच्नुपर्ने स्थिति आओस्, किनभने मैले नै सम्पूर्ण राज्य गर्नुपर्छ। उसको एउटा अहमकार बोलिरहेको छ जो ब्रह्माको कृपाले। त्यसै कारणले यहाँ भन्नुहुन्छ, यदि जीवितुमिच्छा स्यात् तदा धर्मं शिवस्य च वेदानां परमं धर्मं त्यक्त्वा सुख सुभागिनः। यसरी ती दैत्यले भन्दछन् कि अगर यिनीहरू सुखमय जिन चाहन्छन् भनेदेखि शिव धर्मलाई, वैदिक सूत्रलाई त्याग्नुपर्छ, अनि यिनीहरू सुखमय भएर बस्न सक्छन्, नत्र भएदेखि यिनीहरूलाई हत्या गर्नु, मारिदिनु, काटिदिनु, खेदाइदिनु भन्ने उसको आदेश रह्यो। हे दैत्यराजो, तिमीहरू निसन्देह निसङ्कोच यो कार्यलाई अगाडि बढाऊ भनेर उसले आदेश पनि दिइसके। सुतजी महाराजजी भन्नुहुन्छ, यस्तो प्रकारले मिटिङ र विचार गरिसके पछाडि ती दैत्यराजले चारै दिशापट्टिबाट दैत्यहरू खटाए। तिमीहरू यो पट्टिबाट जाऊ, तिमीहरू यो पट्टिबाट जाऊ भनेर चारैतिरबाट त्यो नगरलाई घेर्न लागे। जस्तो प्रकारले तिनीहरू कस्ता थिए त भन्दाखेरि एउटा आगोको झिल्कोले जसरी जङ्गल लडाउँछ त्यस्तै प्रकारले उनीहरू पनि अग्निको समान प्रज्वलित भएर उनीहरू पनि आक्रोशमा अगाडि बढ्न थाले। यस्तो जुन घटनालाई, यो दैत्यको जुन एउटा आक्रोशलाई जानेर बुझेर पनि ती नगरका शिव भक्त, ती भक्त, ती ब्राह्मणहरू शान्त रहे। उनीहरूलाई कुनै प्रकारको टेन्सन छैन, कुनै प्रकारको शोक सन्ताप छैन। जो आज दैत्यले हामीमाथि नै आक्रमण गर्दैछ भन्ने बुझेर पनि उनीहरू शान्त रहेका छन्। त्यतिखेर पनि ती ब्राह्मणहरू शिव भक्त, भगवान शङ्करजीको उपासना, भगवान शङ्करजीको ध्यानदेखि अलिकति इन्ची पनि हटेका छैनन्, एक सुता पनि गडबडाएका छैनन्। उनीहरू शान्त छन्, संयममा छन्, भगवानको चिन्तन गरिरहेका छन्। धैर्यं समाश्रितास्ते च रेखा मात्रं तदा द्विजा। एक रेखा पनि उनीहरू ढलपल भएका छैनन्, शान्त छन्। उनीहरू आफ्नो शिव भक्त गरिरहेका छन्, शिवको सेवा पूजन अर्चन गरिरहेका छन्, कोही पनि पीडित भएका छैनन्। तर दैत्यराजले चारैतिरबाट आक्रमण गर्दै पसेपछि भक्त गाउँमा रहने सब जति पनि भक्तहरू थिए तिनीहरूलाई कतिलाई मारे। त्यो देखेपछि कति भक्तहरू त्राही त्राही हुँदै आज ती सबै भक्तहरू गएर ती ब्राह्मणका सामुन्नेमा गएर भन्दछन्। के भन्दछन्? स्वामीन किं च कर्तव्यं दुष्टांस च समुपागता हिंसिता बहवो लोका आगता स समीपतः। यसरी भन्दछन्, हे स्वामी, ती ब्राह्मणलाई गएर प्रार्थना गर्दछन्। सम्पूर्ण गाउँका, क्षेत्रका, नगरका भक्तहरू गएर के भन्दछन् त? हे स्वामी, अब के गर्ने, अब के गर्नुपर्छ? त्यो दुष्टले हामीमा आक्रमण गर्यो, कति भक्तहरूलाई मारिसक्यो, अब त्यही भएर हामी त्राही त्राहीको रूपमा हजुरहरूका समक्षमा हामी आएका छौँ, हजुरहरूका शरणमा हामी परेका छौँ, हामीहरूलाई उपाय बताउनुहोस्। यति भनिसकेपछि जो वेदप्रियका छोराहरू चार भाइहरू भन्न लाग्नुहुन्छ, के भन्नुहुन्छ त? तपाईँहरू सुन्नुहोस्, धैर्यता लिनुहोस्, हामीसँग त्यो दुष्टसँग लड्नको लागि सेना पनि छैनन् र हामीसँग ती औजारहरू पनि छैनन् र हामी त्यो लड्ने योग्य हामी शक्तिशाली पनि छैनौँ जो त्यो दुष्ट दैत्यलाई हामी पराजित गर्न सकौँ। तर एउटा विषयलाई बोध गर्नुहोस्, एक साधारण व्यक्तिको शरणमा जाँदा त हामीहरूको रक्षा हुने हामी आकाङ्क्षा इच्छा जाहिर गर्दछौँ र हामीहरूलाई रक्षा गर्छन् साधारण व्यक्तिले भने हामी त ती परम पुरुष विश्व ब्रह्माण्डका रक्षक, जो सबैका पति, सबैका मालिक, सबैका स्वामी, सबैका रक्षक, त्यस्ता परम शक्तिशाली पुरुषका शरणमा परेका छौँ। हामी ती परम शक्तिशाली भगवान शङ्करका शरणमा परेका छौँ। हामी शङ्करका आश्रित छौँ। त्यसै कारणले नडराउनु केही पनि हुँदैन। शङ्कर भगवानका सामुन्ने ती दैत्यहरू केही पनि होइनन्। यसरी हौसला दिइरहेका छन् ती ब्राह्मणहरूले। भन्नुहुन्छ, सामान्य स्यापमानो नो ह्याश्रयस्य भवेदिह पुनश्च किं समर्थस्य शिवस्येह भविष्यति। यसरी भन्नुहुन्छ, जो शङ्कर भगवानको आश्रयमा आश्रित हामी छौँ भने, जो सारा विश्व ब्रह्माण्डलाई भगवान शङ्करले रक्षा गर्नुहुन्छ भने हामी पनि, हाम्रो पनि भगवानले रक्षा अवश्य गर्नुहुन्छ। त्यसै कारणले हजुरहरू नघबराउनुहोस् भनेर सबै भक्तहरूलाई सान्त्वना दिनुहुन्छ। त्यसै कारणले भगवान शङ्कर नै ती असुरहरूको ताण्डवदेखि हामीहरूको रक्षा गर्नुहुन्छ। भक्तवत्सल हुनुहुन्छ शङ्करजी। त्यसै कारणले शङ्करजीकै शरणमा आश्रित रहनु पर्दछ। त्यसै कारणले शङ्कर भगवानलाई छाडेर यो संसारमा रक्षा गर्नेवाला कोही छैन। त्यसै कारणले हामी सबै भगवानकै शरणमा परौँ, भगवानकै गुणगान गाउँ, भगवानकै चिन्तन गरौँ, भगवानकै तपस्या गरौँ। यसरी ब्राह्मणहरूले सम्झाइरहनु भएको छ। यहाँ सुतजी महाराजजी भन्नुहुन्छ, सबैजना मिलेर पार्थिव शिवलिङ्ग बनाउनुहुन्छ र पार्थिव शिवलिङ्गको सेवामा सबैजना जुट्नुहुन्छ। सबैजना शङ्कर भगवानको चिन्तन गर्न लाग्नुहुन्छ र त्यतिखेरै दैत्यले भन्छन्, जब दैत्यले ती सम्पूर्ण ब्राह्मण भक्तहरूलाई देखिसके पछाडि ती दैत्यले आदेश दिन्छन् सबैलाई कि यिनीहरूलाई मार, यिनीहरू सबैलाई वध गर भनेर आदेश दिन्छन्। त्यसरी भनेको ती शिव भक्त जति पनि भक्त र ब्राह्मणहरू थिए कसैले पनि सुनेनन्। त्यति गहिरो भगवानको भक्ति गर्दथे ती ब्राह्मण, ती भक्तले। त्यति गरेर ती जब दुष्ट दैत्यहरूले ती ब्राह्मण भक्तहरूलाई मार्न मात्रै खोजेका थिए, त्यहाँनिर एउटा अद्भुत घटना घट्न गयो। जहाँ पार्थिव शिवलिङ्ग बनाउनु भएको थियो त्यहीँ एउटा ठुलो गहिरो खाल्डो भयो। त्यो खाल्डो हुँदाखेरि धडाम गरेर एउटा ठुलो आवाज आउँछ। अथ यावत् सदुष्टात्मा हन्तु मैच्छत द्विजांशतान् तावच्च पार्थिवस्थाने गर्त आसीत सशब्दकः। यसरी वर्णन गर्नुभएको छ सुतजी महाराजजीले। जो कि जब दैत्यहरूले त्यहाँ आक्रमण गर्न जाँदाखेरि जो पार्थिव शिवलिङ्ग बनाइएको थियो त्यो शिवलिङ्ग भएकै जग्गामा गर्त भनेको ठुलो खाल्डो भयो। त्यो खाल्डो भयो हुँदाखेरि चाहिँ त्यहाँ एउटा अचानक भयङ्कर विशाल आवाज आउँछ। त्यो विशाल आवाज आए पछाडि नै त्यतिखेरै नै त्यहाँबाट एउटा दिव्य ज्योति प्रकट हुन्छ। त्यो ज्योति प्रकटमा नै भगवान भोलेनाथको रूप प्रकट हुन्छ। बोलिए भक्तवत्सल भगवानको। आज भक्तको रक्षा गर्नको लागि भगवान भोलेनाथ त्यही पार्थिव शिवलिङ्गबाट नै प्रकट हुनुभयो। जो त्यो ठुलो खाल्डो भएको थियो त्यही खाल्डोबाट नै प्रकट हुनुभयो शङ्कर भगवान। जो प्रकट हुनुभएको शङ्कर भगवान को हुनुहुन्छ त भन्दा भगवानले यहाँ भन्नुहुन्छ, महाकाल समुत्पन्नो दुष्टानां त्वादृशामहं खलतुवं ब्राह्मणानां हि समीपाद दूरतो व्रजः। यसरी भन्नुहुन्छ, अरे दुष्ट दैत्यहरू हो, म महाकाल हुँ, शङ्कर भगवान भन्दै हुनुहुन्छ त्यहाँबाट कि म महाकाल हुँ। अरे दुष्ट दैत्यहरू, तिमीहरूलाई सखाप गर्नको लागि, तिमीहरूलाई तहस नहस बनाउनको लागि नै म आज प्रकट भएको छु। तिमीहरू जस्तो दुष्टकै लागि म महाकाल रूपमा प्रकट भएको हुँ। अतः यी ब्राह्मणहरूको छेउमा मात्र तिमीहरू आऊ र देखाऊ, तिमीहरूलाई म के गर्दछु भनेर हुङ्कार मात्र गर्नुभएको थियो। त्यतिखेरको क्रोध र हुङ्कारले नै आदि सरो दैत्यहरू त मरेर गए, भस्म भएर गए। त्यहाँबाट आदि सेना त भागेर गए र भगवानले त्यो दूषण नाम गरेको दैत्यलाई पनि वध गरिदिनु भयो। जस्तो प्रकारले सूर्य उदाउने बित्तिकै अन्धकारको नाश हुन्छ, त्यस्तै गरी भगवान महाकाल रूप भगवानको जब प्रकट हुन्छ, त्यस्तै नै आदि सरो दैत्यहरू त भस्म भएर मर्दछन् भने आदि पलायन हुन्छन्। र त्यतिखेरै त्यो दूषण नाम गरेको दैत्यको पनि भगवान भोलेनाथले वध गरिदिनुहुन्छ। त्यतिखेरै त्यही दृष्टिलाई देवलोक, ब्रह्मलोक, स्वर्गलोकबाट सबैले हेरिरहनु भएको थियो। त्यो दृश्य देख्ने बित्तिकै त्यो दुष्ट दैत्य मर्ने बित्तिकै माथिबाट फुलको वर्षा भयो। भगवान भोलेनाथको शरीरभरि फुलै फुलको वर्षा भयो। अनि सबै त्यहाँ ब्रह्मा विष्णु सबै आउनुभयो र देवताहरू पनि आउनुभयो र प्रार्थना गर्न लाग्नुभयो। ब्राह्मणहरू पनि नम्र भएर झुकेर प्रार्थना गर्न थाल्नुभयो। महाकाल महादेव दुष्ट दण्ड कर प्रभो, मुक्तिं प्रयच्छनः शम्भो संसाराम्बुधित शिव। यसरी ब्राह्मण देवताहरूले प्रार्थना गर्नुहुन्छ, हे महाकाल, हे महादेव, दुष्टहरूलाई दण्ड दिनेवाला हे शम्भो, हे प्रिय, हे प्रभु, तपाईँ यो सारा संसारको रक्षाको लागि यहीँ नै निवास गर्नुहोस्। तपाईको दर्शन गर्नेवाला व्यक्ति मनुष्यहरूको कल्याण गर्नुहोस्, उद्धार गर्नुहोस्। अत्रैव लोकरक्षार्थं स्थातव्यं हि त्वया शिव, स्वदर्शकान्नरान् शम्भो तारय त्वं सदा प्रभो। सुतजी महाराजजी भन्नुहुन्छ कि ब्राह्मणले जब यसरी प्रार्थना बिन्ती बिसाए पछाडि भगवान त्यही गर्त भनेको गड्ढामा, त्यही गड्ढामा नै, त्यो सुन्दर गड्ढामा नै भगवान विराजमान हुनुभयो। इत्युक्तस्तै शिवस्तत्र स्थितौ गर्ते सुशोभने। शोभायमान भएर भगवान त्यही खाल्डोमा, त्यही गर्त भनेको खाल्डोमा रहनुभयो। ती महाकाल स्वरूप भगवान आज सम्पूर्ण सारा भक्तको रक्षाको लागि, सारा जगतको रक्षाको लागि आज त्यहीँ नै भगवान विराजमान हुनुभयो र ती ब्राह्मणहरू सबैको कल्याण भयो, ती भक्तहरूको सबैको कल्याण भयो। भगवानले सबैलाई मुक्त गर्नुभयो, त्यो राक्षसको चङ्गुलबाट बचाउनु भयो, आफ्नो स्वधाम प्रदान गर्नुभयो र त्यसै क्षेत्रमा भगवान भोलेनाथ विराजमान भएर सम्पूर्ण त्यो क्षेत्रलाई नै रक्षा गर्दै, सारा जगतलाई नै रक्षा गर्दै त्यहीँ भगवान विराजमान हुनुभयो। त्यहीँबाट नै महाकालेश्वर नामले विख्यात हुनुभयो र सारा जगतलाई रक्षा गर्दै सम्पूर्ण दर्शन अभिलाषी भक्तहरूको कल्याण गर्दै भगवान त्यहीँ नै विराजमान हुनुभयो। र आज पनि भगवानको शरणमा जो पर्दछ, भगवानको जो चिन्तन गर्दछ, जो महाकालेश्वर भगवानको दर्शन मात्र गर्दछ भने उसको दुःख नाश हुन्छ। महाकालेश्वर भगवानको दर्शन गर्दछन् भने स्वप्नमा पनि भगवानले भय दिनुहुन्न, स्वप्नमा पनि उसलाई डर नलाग्ने खालको उसको आशीर्वाद प्राप्त छ। यसरी यहाँ प्रमाण बताउनुहुन्छ, यम यम काममपेक्षैव तल्लिङ्गं भजते तु यः तं तं काममवाप्नोति लभेत मोक्षं परत्र च। यसरी वर्णन गर्नुभएको छ। यो जसलाई जस्तो मनोकामना इच्छा लिएर त्यहाँ गएर दर्शन मात्र गर्दछन् भने ती भक्तहरूको सम्पूर्ण मनोवाञ्छित फल प्रदान गर्नुहुन्छ। यी महाकालेश्वर भगवानले यस्तो दिव्य कथा हामीले श्रवण गरेका छौँ। र यहाँ प्रश्न पनि गर्नुभएको छ सुतजी महाराजजीले, मैले जो महाकाल नाम गरेको जुन दिव्य कथालाई श्रवण गराएको छु भने भन्नुहोस् हजुरहरू के सुन्न चाहनुहुन्छ भनेर अगाडि प्रश्न गर्नुभएको छ। आउँ भक्त सज्जन, अगाडि हाम्रा भक्तहरूले, हाम्रा ब्राह्मणहरूले के सुन्न चाहनुहुन्छ त, यो प्रसङ्गलाई हामीहरूले अगाडि बढाउनेछौँ भन्दै यो कथा हजुरहरूलाई कस्तो लाग्यो, भगवानको महाकालको प्रकटको जुन प्रसङ्ग हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहुनेछ र जति सक्दो धेरैभन्दा धेरै सेयर पनि गर्नुहुनेछ र मेरो युट्युब च्यानल राम भारद्वाज शास्त्रीलाई सब्सक्राइब पनि गर्नुहुनेछ भन्दै हजुरहरूबाट बिदा लिँदै हस्त जय श्रीमन्नारायण।